महोत्तरीको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार किरण यादव र जसपा नेपालका उम्मेदवार शरद सिंह भण्डारीबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दुवै उम्मेदवारले घरदैलो अभियान तथा कार्यकर्ता भेटघाट सुरु गरिसकेका छन्। नेपाली कांग्रेसका यादवले लोकतन्त्रको सुदृढीकरण, विकास निर्माण र जनताको समस्या समाधानलाई आफ्नो प्राथमिकता बनाएको बताउँदै मत मागिरहनु भएको छ। पटक पटक निर्वाचन जितेर गएका नेताहरूले मन्त्री बन्नु बाहेक केही नगरेको उहाँको आरोप छ। संविधान सभा सदस्य तथा लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका उहाँ समग्र विकासका लागि अनुभवी नेतृत्व आवश्यक रहेको बताउनुहुन्छ।
जो मान्छे यहाँबाट पटक पटक मन्त्री भएर गएको छ, कुन मन्त्री स्वास्थ्य मन्त्री बनेको छैन कि पर्यटन मन्त्री बनेको छैन कि श्रम मन्त्री बनेको छैन कि खेलकुद मन्त्री बनेको छैन कि, तर त्यसको नाममा एउटा पनि योजना आज यहाँ सार्थक भएको कसैले देखाइदियोस्। म च्यालेन्ज गर्न चाहन्छु उहाँलाई, एउटा पनि योजना यहाँ उहाँले पहल गर्न सक्नु भएको छैन, ल्याउन सक्नु भएको छैन। उहाँको उम्मेदवारी के को लागि? खालि गएर केन्द्रमा सांसद मन्त्री भएर बस्ने अनि आफू पैसा कमाउने, आफ्नो परिवारलाई पाल्ने, आफ्नो परिवारलाई माथि उठाउने र महोत्तरी क्षेत्र नम्बर 2 को जनतालाई अझ तल तल पार्ने। म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, किरण यादवसँग डिबेट गर्न आउनुहोस्।
यता लगातार दुई पटकदेखि चुनाव जित्दै आउनुभएका जसपा नेपालका उम्मेदवार भण्डारीले मधेसका मुद्दा, अधिकार र पहिचान आफ्नो मुख्य एजेन्डा भएको बताउनु भएको छ। उहाँले अहिलेसम्म कैयौँ विकासका काम गरेको र मधेसमाथि भइरहेको विभेद अन्त्य गर्न संसदमा बलियो आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जसरी अहिले चाहिँ मुलुकमा चाहिँ सुशासन लगायतका विभिन्न कुराहरू आइरहेका छन्, यो सबैको पछाडि कुरा के छ भने जुन राज्य पुनर्संरचना भएर चाहिँ अधिकारको चाहिँ त्यहाँ चाहिँ बाँडफाँड भएको छ, त्यहाँ त्यो अधिकारको बाँडफाँड भनेको चाहिँ त्यहाँ जुन सिद्धान्तमा त्यो अधिकारको बाँडफाँड हुनुपर्ने त्यो भइरहेको छैन। जसको परिणाम चाहिँ के छ भने चाहिँ हामीले बारम्बार यो संविधानलाई यो संविधान अधुरो छ, यसमा के कुरा गर्नुपर्छ भनेर हामी भनिआएको छौँ। त्यो अब सबैले भन्न थालेका छन्। त्यो चाहिँ एउटा ठुलो चिन्ता र उपलब्धि कुरा हो। अब यसलाई चाहिँ के भन्नु छ भने त्यो संविधानलाई संशोधन र सुधार गरिकन त्यहाँ अगाडि बढ्ने यो वैचारिक एउटा चाहिँ आधारहरू छ। अर्को कुरो के छ भने चाहिँ यो क्षेत्रमा जहाँसम्म सवाल छ, मलाई चाहिँ के भन्छ भने अब विगतमा पनि मैले दुईचोटि मौका पाएँ र निर्माण विकासका कुराहरू चाहिँ पूर्वाधारहरू चाहिँ हामीले एक दिन सुरु गरेका छौँ।
दुई प्रभावशाली उम्मेदवार आम्ने सामने भएपछि महोत्तरी क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धा रोचक बन्ने भएको छ। स्थानीय मतदाताहरू पनि यसपटक कसले वास्तविक समस्या उठाउँछ भन्ने विषयमा चासोका साथ चुनावी गतिविधिहरू नियालिरहेका छन्। कतिपय मतदाताहरूले विगतमा भएका विकास निर्माणका कामको समीक्षा गर्दै नयाँ प्रतिबद्धता कति कार्यान्वयनयोग्य छ भन्ने विषयमा चासो व्यक्त गरेका छन्।
हाम्रो यहाँ त भण्डारीको नामको कुनै कामै देखाएको छैन हामीले अहिलेसम्म। जतिचोटि जित्दा पनि कुनै काम अहिलेसम्म हाम्रो नजरमा कुनै ठोस काम भएकै छैन। जसै बाटोघाटो भयो, श्रम मन्त्री बन्दाखेरि भन्दै थियो फ्री भिसा फ्री टिकट, अहिलेसम्म एउटा पनि टिकट फ्री भिसा देखेको छैन हामी। जति मान्छे गइरहेछ विदेश सबैको त टिकट लागिरहेछ, माने मेन पावरमा 4 लाख 5 लाख कति कति तिरेर गइरहेछ। मन्त्रालयको त कुनै औचित्य छैन।
जिल्ला सबके जे दरमियान छै पहिलेसँ ताहि अनुकूल ठीके छै, हमसब कोनो विरोधो नहि करै छियै। आ समय पर अबै छथि जाइ छथि। रातो नदी सबमे एकटा कबलासा जोड़लखिन पुल तुल, एहि सबमे हुनकर सहयोग बढ़िआँ छै। भगवतीपुरमे एकटा धर्मशाला सब बनलै, ओहूमे सहयोग छनि।
मतदाताको यही अपेक्षा तथा नेपाली कांग्रेस र जसपा नेपालका उम्मेदवारहरूबीच हुने प्रतिस्पर्धाले महोत्तरी क्षेत्र नम्बर 2 को चुनाव थप चासोपूर्ण बन्दै गएको छ। अब केही दिनमै हुने चुनावी सभा सम्मेलन, जनसम्पर्क कार्यक्रमले यहाँको चुनावी माहौल अझ तातिने देखिएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।